हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यहाँ फेरि सधैँ जस्तै डाइरेक्टली घरमा आएर घरबाट भिडियो स्टार्ट गर्दैछु। हाम्रो नयाँ घर बन्दै गाडेकोबाट के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। हेर्दै गर्नु होला है त साथीहरू।
कस्तो खालकोहरू नि मेरो यो सेँदे खालकोहरू चाहिँ छैन हौ। अस्ति नै भने चाहिँ मैले लिएको एक दिन गएछ न गएको थिएन क्या।
टेन्सन पनि
एक
पठायो नि लाकाले।
बुढोको त काम गर्दैन हल्ला के
त्यहाँ माथि हेर त।
म चाहिँ त्यस्तो लाग्यो, अलिक दिउँसो धेस हुन्छ, समस्या पर्छ हौ कुनै बेला। झिल्काहरू कता गएर पसिगयो भने त्यसले हुन्छ चलाउनु थियो जस्तो सुन्दै थियो बिहान फोनमा।
त्यो बना भने कि यो त काम फेरि भयो तलभरि हाल्ने।
छुट्टी कहाँ पुग्दैन नि है त्यसले न चुली गाडा।
ढुङ्गो पुग्दैन झन्डै पुग्दैन होला, कति निकाल्ने हो।
टिनले कति माग्छ त्यति नि
ठिक लागेको छ बुढो।
कति माग्छ जान्जाले बजाइकन खाना चाहिँ मिस्त्रीलाई भुसुक्क नि मात्रै सेरासी फेरि।
के खालको आदि रहेछ जानु।
हेड मिस्त्रीहरूको त्यस्तै हुन्छ त, अब होइन नै काठकर्मी।
पर्छ नि त बाजु, यहाँ तल गर्छ नि
लप्चू देव यता आउनुहोस्,
नग्दा काठ जोड्छ नि त जोड्ने।
म जोड्छु सब फटाफट।
हिजो यो टोकुलहरू भुवाउनु भएको थिएन, बिग्रेर यताउता।
आन्सुता
खानुभएको
अहिले चाहिँ
त यता बसेर
बनाउनु भएको छ। हिजो चाहिँ बनाउनु भएको थिएन, आज चाहिँ बनिसकेको छ। अब आजदेखि अब भुइँकालको गाह्रा सुरु हुँदैछ तलमाथि चाहिँ। र यतापट्टितिर टोकलको लागि पनि रेडी हुँदैछ। के कसले हानेको? कहाँ? यहाँ किन यहाँ आइज भन्न।
अब चाहिँ बाङ्गी जाँदैछ हौ काँटा हेर्ने।
आलो माटो छ अनि यत्रो बङ माथि भएर नि
यहाँ चाहिँ खाजा खानु जानु हुँदैछ मिस्त्री दाइहरू काकाहरू।
एकछिन खाजा खाने अरे हौ कि लगाइदिउँ त?
कुन चाहिँ
एकछिन है।
यति नै हो।
लु फेरि
त्यति नै हो क्या, ठ्याक्क मैले राखेको त हो। अब त्यो खाँदाखेरि ठ्याक्कै आउँछ।
यो यहाँनिर एकजनाले काठ
सुता डोरीमा कति घोच्चा पनि अनि काँटी ठोकिदियो भने
पिरालु भन्छन्, पिरालुको दाना।
भन्नुमा चाहिँ यसो यता र यता चाहिँ हेर्नुपर्छ क्या।
ओको याग ए चामको दुई तिनवटा खाजा म मान्छे
खाजा त यस्तो हुन्छ नि।
खानुहुन्छ भने यहाँ बोटकोमा यहीँ त्यति नै।
हजुर।
मागेर।
म कुरे दुध हाल्नु जाने।
कुरे हराहरू।
कहाँबाट छिर्ने चाहिँ यहाँ माथि?
यहाँदेखि।
पछि काटेर।
पल्लो छौ यहाँ।
यहाँ माथिबाट चाहिँ हो नि।
कहाँ? मनिराजे। सबै पसन्द।
यो अहिले नचाहिने काँटा चाहिँ जता पसङ्गेको छ यहाँ माथि लगेर राखेर लेभलमा आउँछ नि।
पहिला त्यसो गरेको भए।
यति काट्ने पुगेन भने चाहिँ म अर्को ल्याइहाल्छु है क्या।
अँ।
यति काट्नु पुगेन भने चाहिँ म कसम अर्को।
न ठिक ठिकै हुँदै थियो नि।
मिलाएन के मजाले।
म चाहिँ माकुरी घर बनायो भने चाहिँ मासुले ढुङ्गाकै मात्रै बनाउनु पर्यो।
नबनाइ केमा बस्छ माथि?
के भएको छ पुरै?
खै लुगा धुने भन्दैछ। कि बेल्टीले लगेन होला। ए यहाँ छ मेरो गोजी नै। गोजी थाम्दा भेटिनँ क्या।
सोह्र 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 जिरोमा राखेर।
अब चाहिँ काम आयो हाम्रो, यहाँ खोप्नेको काम आयो।
खोप्ने होइन, पहिला यता सकेर यता लाग्नुपर्छ कि, नहुने काम नगर न।
त्यहाँको त सिद्धिएन।
के हुँदैछ? बनाओस्। सुर लाउनु कोही आउँदैन, अब के गर्नु र, होइन त?
हजुर।
आफै लाउनु पर्यो। यही सुरहरू लगाउनु भन्छु त, लाउँदैन नि।
अब यसलाई बनाउनु पर्यो। यहाँ एकजना चाहियो। अब अर्को
मान्छेमा के तैँले चाहिँ चाहिने काम चाहिँ होइन त, एकजना चाहियो, ऊ चाहियो।
हेर अरू ल। उपट्टि म गर्छु।
ओसोला खप्पैले मान्ला कया मला।
कहाँ? किन?
पारीदेखि लिएन।
कामबाट आउनु रोपेको हुनु पर्यो नि मेरोमा।
पारी के छैन?
भ्याउनु परेन।
के गर्दैछ र?
अहिले कामबाट आएको नि तपाईँ जस्तै।
कहाँ?
फलाटे।
कसको?
त्यो डोलले हरिलाई न यो।
सन्तोषेको। के गर्ने?
सुङधानमा।
ए।
माटोले ढाक्यो त्यसको।
भाँडामा रुख थुपारिदियो, अनि ट्र्याक्टर आउँदैछ होइन, भाँडामा रुख थुपारिदियो।
एउटा त सुतिँदैछ नि, त्यो सुतेको त सुतेको सुतेकै हो। पल्लो चाहिँ निकै राम्रो छ।
काम छैन।
किन केटाहरू कहाँको?
यो बनाउनै पर्छ तलबाट।
ओके।